विगत 17 जुन 2023 को दिन आएको भीषण बाढीको कारण रिम्बिक लोधोमा समष्टिको अन्तिम दुर्गम गाउँ गोर्खे समानदेन जाने रामामदेखि समानदेन बीचको पोते खोलाको पुल बगाएको थियो भने आजसम्म गोर्खे समानदेन रामामको समाजले नै एउटा फड्के पुल निर्माण गरी दुःख सुख आवत जावतको व्यवस्था भइरहेको थियो। तर केही दिन अघि आएको भारी वर्षाको कारण उक्त फड्के पुल क्षतिग्रस्त भएको छ। विगतको जिटिए सरकार अवधि नै उक्त पुल पास भएको भए पनि केही विभागीय समस्याको कारण उक्त पुल निर्माण हुन नसकेको बताइएको छ भने आज आएको भाजपा सरकारको पहलमा उक्त पुलको निर्माण कार्य सुरु हुने जानकारी आज विभागीय टोली साथै ठेकेदार पक्षले जनाएको बताइएको छ। विभागीय टोली, ठेकेदार पक्ष आदिको साथमा आज रिम्बिक लोधोमा भाजपा मण्डल कुमार राई, डाँडागाउँ शाखा गोर्खा जनमुक्ति मोर्चाका भीमसेन सुब्बा आदि पनि उक्त ठाउँमा उपस्थित रहेर निर्माण कार्यबारे जानकारी दिएका छन्।
काठे पुल बनाएको थियौँ र यो काठे पुल पनि 6 तारिक 7 महिना 2026 को दिन भाँचिएर यो अवस्था भएको कारणले गर्दा हाम्रो तुरन्त यहाँनिर हाम्रो इन्जिनियरहरू आएर हाम्रो यहाँनिर मेजरमेन्ट गर्नुहुँदैछ र यो भिडियो मार्फत र यहाँदेखि हाम्रो जुन चाहिँ टुरिज्महरू पनि यही बाटो, टुरिस्टहरू यही बाटो हिँड्ने गर्नेले गर्दाखेरि हाम्रो यहाँनिर धेरै घोडाहरू पनि हिँड्ने गर्छ र यो चाहिँ हाम्रो माग चाहिँ गाडी कुद्ने नै एउटा यो ब्रिजको माग गरेको छौँ। जुन चाहिँ हाम्रो यस ब्रिज चाहिँ हाम्रो दुई गाउँको हाम्रो जनताले कस्तो बनिन्छ एउटा आकाङ्क्षा साँचेको छ है, र यहाँनिर उहाँहरूले देखाइदिनु हुँदैछ।
यो त तपाईँको कहिले कामहरू चाहिँ देखाउनु है, यस्तो डिटेल कामहरू चाहिँ यस्तो हुन्छ। यो चाहिँ देखाइदिनुहोस् न है, यस्तो चाहिँ छ अब ल। ल ल।
र जति पनि हाम्रो यहाँबाट हाम्रो रिम्बिक लोधोमा क्षेत्रबाट हाम्रो मण्डलज्यू पनि आउनुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने यत्रो टाढोबाट आएर हाम्रो यो दुईवटा गाउँको लागि तपाईँले पनि हामीलाई एउटा ध्यानमा राखेर तपाईँले गरिदिनु हुँदैछ। केही कुरा तपाईँले पनि राखिदिनुहोस् होला।
नमस्कार, म भारतीय जनता पार्टी रिम्बिक लोधोमा मण्डलको प्रेसिडेन्ट मण्डल। म भन्नु चाहिँ के चाहन्छु भन्दाखेरि सबसे भन्दा फर्स्ट त म दुईवटा गाउँ गोर्खे र गोर्खे समानदेनलाई म बधाई दिन चाहन्छु। किन भन्दा यो जुन चाहिँ ब्रिजको हामी पनि धेरै सानोदेखि हिँड्यौँ यो बाटो र यस्तै देखिराखेको थियौँ, घरि पहिरोले लाने, घरि रुखले भचाउने। र अहिले जुन चाहिँ आज हामी आएर यहाँ भिजिट गऱ्यौँ, यो भिजिट गर्दाखेरि हामी कन्ट्र्याक्टर, इन्जिनियर पनि सँगै लिएर आएर चाहिँ आज हामी यो नापजोख पनि गरिसकेको छ। यो काम भोलिदेखि सुरु हुन्छ। र यो जुन चाहिँ 100 वर्ष अगाडिदेखिको यो गाउँको जुन चाहिँ यो ब्रिज बनाउने सपना थियो, त्यो आज पुरा भएको छ। र म त के भन्नु है, अब यो कुरा सबैलाई थाहा भएकै कुरा हो गाउँ समाजले। र फेरि पनि म गोर्खे समानदेनको प्रत्येक जनतालाई म बधाई दिन चाहन्छु, किन भन्दा यो गाडी नभए पनि गाडी हिँड्ने लायकको तपाईँको भोलिदेखि साँघो बनिँदैछ र बधाई र शुभकामना दिन चाहन्छु म एउटा मण्डलको हैसियतबाट र सम्पूर्ण गोर्खे समानदेनको वासीलाई म बधाई र शुभकामनाको साथसाथ मैले यो सानो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो जुन चाहिँ हाम्रो यहाँनिर 4 साल बाद हाम्रो एउटा यहाँनिर एउटा ब्रिज बनिँदैछ र हाम्रो दुईवटा गाउँको लागि धेरै खुसीको छल छाएको छ।
विशेष गरेर गोर्खे समानदेनमा चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ अहिलेसम्म मैले धेरै कुराहरू देखेँ। देख्दा देख्दा पनि अब हामीले कतिवटा कुरा नदेखेको जस्तो भइराखेको छ। र विशेष गरेर भीमसिंहलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोर्खे समानदेनको आवाज भने पनि तपाईँको जे भने पनि प्रायः जस्तो हामीले मिडियामा हेर्नु पाइराखेको छु, जुन समस्याहरू बारेमा, जुन चाहिँ जनताको दुःख, बाटोको दुःख, हरेक कुराको दुःखहरू चाहिँ भीमसिंहले जहिले पनि हामीलाई आँखा उघार्ने काम गरिदिन्छ र भीमसिंहलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कुरामा चाहिँ।
नमस्कार सम्पूर्णमा है, जय गोर्खा। र यो आज हामी यहाँ पोते खोलामा छौँ है, रामामदेखि समानदेन, गोर्खे समानदेन जाने बिच बाटोमा।
र यो पुल विगत 2023 है जुन 17 तारिक आएको भलबाढीको कारण यो पुल बगाएर लगेको थियो र उक्त समय हामी गोर्खे समानदेन साथै रामामवासीको पहलमा एउटा सानो फड्के पुल बनाएर हामीले आवत जावत यातायात सुचारू गरिरहेको थियौँ भने विगतमा आएको केही दिन अगाडि आएको वर्षाको कारण उक्त पुल पनि क्षतिग्रस्त भयो। र यहाँनिर आज हामीसँग है विभागीय टोली, विभागीय इन्जिनियर, ठेकेदार पक्ष अनि साथै हाम्रो भाजपा अध्यक्ष मण्डल रिम्बिक लोधोमा समष्टि भाजपा मण्डल मेरो प्रिय मित्र कुमार राई अनि गोर्खे समानदेन सम्पूर्णवासी हामी उपस्थित भयौँ। र यहाँ आज यस पुलको है हामीले उहाँहरूसँग विभागसँग साथै ठेकेदार पक्षसँग बसेर छलफल गऱ्यौँ। उहाँहरूले भोलिदेखि नै यस पुलको कामलाई सुचारू गर्ने है सञ्चालन गर्ने उहाँहरूले वचन दिनुभएको छ। उहाँहरूलाई पनि धन्यवाद। साथै गोर्खे समानदेनवासी सम्पूर्णलाई बधाई अनि शुभकामना उक्त पुलको लागि। र यस पुल हुन त विगत धेरै अगाडि है 2-3 साल अगाडि विगतका जिटिए प्रशासन हुँदा नै पास भएको टेन्डरहरू भएको सुन्नमा आएको थियो, भएको पनि हो। र केही विभागीय गतिविधिहरू नमिल्नुको कारण, गडबडीको कारण उक्त पुलको निर्माण हुन सकेको थिएन। यस पुलको विषयमा मैले विगतदेखि नै आवाज उठाउँदै आइरहेको थिएँ है, यस पुल हुनुपर्छ, के कारणले गर्दाखेरि यसको निर्माण कार्य भएको छैन। र आज आएर हाम्रो है जुन डबल इन्जिनको सरकार आएको छ, भाजपा सरकार, र भाजपा सरकार आउनु साथ तत्काल यस पुलको काम सुचारू भएको छ। यसको लागि म हाम्रो भारतीय जनता पार्टी है, राज्य सरकार, केन्द्र सरकारलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रा मेरो प्रिय मित्र मण्डल कुमार राईलाई पनि विशेष धन्यवाद दिँदै यस पुल अब सम्पूर्ण पूर्ण रूपले सुचारू है हुनेछ, निर्माण कार्य सञ्चालन हुनेछ भोलिदेखि। यसको लागि गोर्खे समानदेनवासी सम्पूर्णलाई बधाई अनि शुभकामना टक्राउँदछु। धन्यवाद।